दर्शकवृन्द, यति बेला हामी दमक बहुमुखी क्याम्पसमा छौँ र यहाँनिर निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको आगमन भएको छ दमक बहुमुखी क्याम्पसमा। यो भिड हामीले केपी शर्मा ओलीको लागि देखिरहेका छौँ र यति बेला विद्यार्थीहरू धमाधम उहाँसँग फोटो पनि खिचिरहेका छन्। फोटो सेसन यति बेला चलिरहेको छ र केही समय अगाडि पूर्व प्रधानमन्त्रीज्यूको आगमन भएर उहाँले सरस्वती पूजा पनि गरिसक्नु भएको छ, प्रसाद पनि ग्रहण गरिसक्नु भएको छ। यति बेला चाहिँ यहाँनिर भिड देखिरहेका छौँ हामीले केपी शर्मा ओलीको। उहाँसँग चाहिँ विद्यार्थीहरू धमाधम फोटो खिच्नको लागि तानातान गरिरहेका छन् र यहाँनिर दमकका नेकपा एमालेका कार्यकर्ताज्यूहरूको पनि आगमन भएको छ। त्यस्तै विद्यार्थी सङ्गठन लगायत सम्पूर्ण विद्यार्थीहरूको भिड हामीले देखिरहेका छौँ।
आज विशेष गरी सरस्वती पूजा हामी मनाइरहेका छौँ र दमक क्याम्पसले यसरी नै वर्षमा एकचोटि सरस्वती पूजा मनाउने गर्दै आएको छ र आज विशेष दिन पनि हो र यस दमक बहुमुखी क्याम्पसमा पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष र अब आसन्न निर्वाचनमा यो क्षेत्रको प्रतिनिधित्व गर्नुहुने केपी शर्मा ओलीको आगमन पनि भएको थियो। म एकदमै खुसी नै छु किनकि अहिले हामी दमक क्याम्पसको प्राङ्गणमा छौँ। दमक क्याम्पसमा हामी आफ्नो शिक्षा र आफ्नो भविष्य निर्माण गर्नका लागि आएका हुन्छौँ र अहिले हामीले देखिरहेका छौँ यो क्याम्पसमा भएको भवनदेखि लिएर विभिन्न यो क्याम्पसमा चाहिने विद्यार्थीहरूलाई अब बन्दै गरेका लाइब्रेरीहरूदेखि लिएर भौतिक संरचनादेखि लिएर यातायातसम्मका कुराहरू यस क्षेत्रका प्रतिनिधि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उपलब्ध गराउनु भएको थियो र यो क्याम्पसको आर्थिक विकास, नैतिक विकास, भौतिक विकासका निम्ति उहाँले चाल्नुभएको पहल कदमीका कारणले गर्दा अहिले यो क्याम्पस यो ठाउँमा आइपुगेको भन्न चाहन्छु।
अब भर्खरै दमक बहुमुखी क्याम्पसमा छात्रावासको पनि सञ्चालनमा आइसकेको छ, कस्तो महसुस भइरहेको छ यति बेला?
एकदमै हामी निर्वाचनमा भाग लिइरहँदाखेरि अनरासबीको घोषणापत्रमै हामीले छात्रावास बनाउने, यो क्याम्पसको चाहिँ बिल्डिङ चाहिँ निर्माण गर्ने, अन्य अन्य फ्याकल्टीहरू पनि जोड्दै गर्ने भन्ने त्यो अभियानमा हामी अघि बढिरहेको थियौँ र हाम्रा अनेरासबीका 10जना योद्धा साथीहरूले त्यो जुन ढङ्गले उहाँहरूले छात्रवृत्तिको मुद्दालाई अघि बढाउनु भएको छ, यो एकदमै विभिन्न भूगोलहरूबाट गर्ल्सहरू आउनुहुन्छ पढ्नलाई, विद्यार्थीहरूलाई रेन्टहरूको समस्या भइरहेको हुन्छ, कहिलेकाहीँ कोठा भाडा नपाउने खालको समस्या भइरहेको हुन्छ। त्यो समस्याको समाधान गर्नका निम्ति एकदमै महत्त्वपूर्ण कदम तपाईँहरूले चाल्नु भएको छ। त्यसका लागि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु किनकि म सभापतिको उम्मेदवार भइरहँदाखेरि मेरो एजेन्डा नै त्यही थियो, छात्रवृत्ति बनाउने, लाइब्रेरी बनाउने, त्यो खालको अभियान अहिलेको सोबीले अघि बढाइरहेको छ। यो एकदमै दमक क्याम्पसलाई विद्यार्थीहरूको समस्या समाधान गरेको छ। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो अब तपाईँले चाहेको कुराहरू अहिलेको कालमा पुरा भइरहँदाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
मैले चाहेको कुरा त अहिले मैले यहाँ प्रतिनिधित्व गर्न म अहिले त्यो त मैले गर्न सक्दिनँ, तर पनि मेरा साथीहरू जो सोबीमा प्रतिनिधित्व गरिरहनु भएको छ, लगभग हामीले 10जनाको सङ्ख्यामा निर्वाचित भएका थियौँ। उहाँहरूले बहुमतै भन्नुपर्छ, उहाँहरूले हामीसँग सल्लाह गर्दै कुन एजेन्डा हामी लग्छौँ, यो 2 वर्षभित्रमा हामीले कसरी काम गर्नुपर्छ, कुन नीतिलाई हामीले अघि बढाउनुपर्छ भनेर उहाँहरूले सल्लाह लिँदै उहाँहरूले काम गरिरहनु भएको छ। हामी वान टु वान कम्युनिकेसन गरेर अघि बढिरहेका छौँ र क्याम्पसमा अनेरासबीको नेतृत्व गरेको टिमले एकदमै राम्रो काम गरिरहेको छ। म धेरै धेरै नै खुसी छु।
र अब यो दमक बहुमुखी क्याम्पसको सम्पूर्ण विद्यार्थीहरू र अन्य जनता, आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
दमक क्याम्पसका विद्यार्थीहरूलाई आफ्नो उज्जवल शैक्षिक भविष्यको कामना गर्दछु। यहाँनिर धेरै नै सम्भावना छ। यहाँनिर शिक्षा मात्र होइन, नेतृत्व पनि गर्न सकिन्छ। तपाईँहरूको नेतृत्व विकास, व्यक्तित्व विकासदेखि लिएर आफ्नो जीवनमा चाहिने शिक्षाहरू तपाईँहरूले यो क्याम्पस एउटा चार किल्लामा मात्र नभएर यहाँनिर यो विश्वविद्यालय हो र यहाँनिर आफ्नो करिकुलम भन्दा पनि तपाईँहरूले एक्स्ट्रा करिकुलर एक्टिभिटिज, आफ्नो पर्सनालिटी डेभलपमेन्ट, लिडरसिप डेभलपमेन्ट गर्न सक्नुहुन्छ। यहाँनिर विभिन्न भातृ सङ्गठनहरू छन्, विद्यार्थीहरूको सङ्गठनहरू छन्, विभिन्न क्लबहरू छन्। त्यो क्लबहरूमा तपाईँहरू गएर आफ्नो पर्सनालिटी डेभलपमेन्ट गर्न सक्नुहुन्छ, आफ्नो करियर कसरी अघि बढाउने भन्ने कुरा यहाँबाट सिक्नुहुन्छ। यहाँनिर एउटा यो दमक क्याम्पस समुद्र हो, यहाँ धेरै ज्ञान छ। तपाईँहरूले लिनुभयो भने तपाईँहरू प्रखर भएर निस्किनुहुन्छ। तपाईँहरूले लिन सक्नु भएन भने तपाईँहरूको जीवन आफै सम्झिनुहोस् कस्तो हुनेछ। त्यसो हुँदाखेरि दमक क्याम्पसका विद्यार्थीहरूलाई यहाँबाट धेरै कुराहरू सिक्नुहोस् र आफ्नो जीवन अघि बढाउनुहोस् भन्न चाहन्छु। धन्यवाद।
तपाईँलाई कस्तो महसुस भइरहेको छ? आज निवर्तमान अध्यक्ष पनि प्रधानमन्त्री पनि आइसक्नु भएको छ, आएर फर्किसक्नु भएको छ।
एकदमै राम्रो लाग्यो। हाम्रो पूर्व प्रधानमन्त्रीज्यू चाहिँ यसरी सरस्वती पूजाको दिन चाहिँ हामी पढ्दै गरेको क्याम्पस आएर चाहिँ पूजा गरेर जानुभएको छ। यसले एउटा राम्रो म्यासेज दिएको छ। अब चुनाव भनेको आउँदै जाँदै गर्छ, तर उहाँ भनेको त अब यहाँदेखि पहिलेदेखि नै सांसद जितेर जानुभएको, यहीँको रैथाने भनौँ न, यहीँबाट चाहिँ चुनाव जितेर जानुभएको, यसरी क्याम्पस सम्झेर आइरहँदाखेरि चाहिँ हामी विद्यार्थीहरूलाई एउटा राम्रो मेसेज आएको छ।
तर अब जेनजी आन्दोलनपछि यहाँनिर एमालेकाहरूलाई त खुट्टा टेक्न नदिने खालको माहौलहरू बनिराखेको थियो, तपाईँलाई कस्तो लागिरहेछ?
अब यस्तो हो, सबैको आफ्नो आफ्नो आस्था हुन्छ होइन। कसैलाई एमालेदेखि चित्त बुझ्दैन, कसैलाई अब यस्तो छ, म त अब नयाँ पुस्तान्तरण चाहिँ आओस् भन्ने मेरो कामना हो।
तपाईँलाई बुझिराखेको छ कि छैन?
त्यसो हुँदाखेरि अहिले बालेनजी उठिरहँदाखेरि चाहिँ अब एउटा नयाँ पुस्तालाई ल्याउनुपर्छ भन्ने हाम्रो विचार छ। योचोटि चाहिँ एकचोटि बालेनजीलाई नै समर्थन गर्छु होला म चाहिँ।
तपाईँले बालेनजीलाई समर्थन गर्नुहुन्छ,
अहिलेलाई चाहिँ म बालेनजीलाई नै समर्थन गर्छु।
तर उहाँ पनि स्वतन्त्र त हुनुहुन्न नि पार्टीबाट त।
यस्तो हो, हामीले पोलिटिक्समा राजनीतिमा पार्टी बिना त कसरी चल्छ त, पार्टी त चाहियो नि त। अनि बालेनजी रासोपासँग जोडिरहँदाखेरि चाहिँ एउटा पार्टीसँग आइरहँदाखेरि नयाँ पुस्ता भनेर चाहिँ हामीले दिने हो होइन। अब एमाले, काङ्ग्रेस, माओवादी अरू पनि विभिन्न पार्टीहरू हुनुहुन्छ, तर अहिले चाहिँ जुन एउटा बालेनजीले मेयर हुँदै गर्दा गरेको काम पनि हामीले देखेका छौँ। त्यसो हुँदाखेरि भोलिको दिनमा उहाँ सांसद भएर प्रधानमन्त्री हुनुभयो भने अझै राम्रो राम्रो काम गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
अब दमक बहुमुखी क्याम्पसका सम्पूर्ण विद्यार्थीहरू र आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ निर्वाचन सम्बन्धी?
अब निर्वाचन सम्बन्धी हो भने सोच्नुहोस्, मजाले विचार गर्नुहोस्। योपालि एउटा राम्रो मौका पाएका छौँ होइन। योपालि चाहिँ पुराना नेताज्यूहरू पनि हुनुहुन्छ, तर एकचोटि चाहिँ नयाँलाई पनि अवसर दिउँ, बालेनजीलाई यहाँबाट जिताउँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
मान्छे, जनताले रुचाएको मान्छे, काम गर्न सक्ने योग्य मान्छे, उसलाई चाहे उसको उमेरको हिसाबले होस्, एउटा नयाँ जोस जाँगरको हिसाबले होस् होइन, त्यो हिसाबले पनि हो नि, अवश्य पनि युवै चाहियो।
जो सागर भन्नाले युवा चाहियो।
के चाहिँ हो भने फेरि
त्यसो भने यति बेला हामी दमक बहुमुखी क्याम्पसको प्राङ्गणमा छौँ र यहाँनिर हामीसँग हुनुहुन्छ बिसिए दमक बहुमुखी क्याम्पस नै बिसिए अध्ययनरत विद्यार्थी मनिष बरालज्यू। उहाँसँग म कुराकानी गर्न गइरहेको छु। भर्खरै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली आएर फर्किसक्नु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
अब स्वाभाविक रूपमा पनि केपी शर्मा ओली यस क्याम्पसको सञ्चालक समितिको सदस्य पनि हुनुहुन्छ र भूतपूर्व प्रधानमन्त्री जसले चाहिँ आफू प्रधानमन्त्री भएको बेलामा चाहिँ यो 9-10 करोड कति बजेट विनियोजन गरेर चाहिँ यो जुन भवनहरू देखिरहनु भएको छ यो बनाइदिनु भन्ने कुरा एक हिसाबले यो क्याम्पसको अभिभावकत्व पनि उहाँले ग्रहण गरिरहनु भएको छ। त्यही भएर सम्भवतः सरस्वती पूजाको दिन आएर माताको दर्शन गर्नुभएको हो।
तपाईँलाई के लागिरहेछ अहिले निर्वाचन सम्बन्धी कुराकानी गर्नु पर्दाखेरि तपाईँ कसलाई छान्नुहुन्छ, कस्तो मान्छे चाहिँ आइदिए हुन्थ्यो जस्तो लागिरहेछ तपाईँलाई?
अब अहिले भनेको तपाईँको चाहिँ नि सङ्घीय चुनाव हुन आँटेको छ होइन। अब त्यही हो, कस्तो मान्छे आउनुपर्छ भन्दा पनि हामीलाई चाहिँ अहिले लहर चलेको छ, नयाँ पुरानो यताउता भन्ने कुरा होइन। जो आए पनि अब म एउटा युवा भएको हिसाबले यो मेरो पहिलोचोटि पनि हो चुनावमा भोट हाल्दै गरेको होइन।
तपाईँ नयाँ कि पुरानोलाई छान्नुहुन्छ?
त्यही भएर अब म कसलाई भोट हाल्छु भन्दाखेरि पनि यो मैले खुलाउन चाहिनँ, तर पनि म के भन्न चाहन्छु भने यो मिडिया मार्फत तपाईँ जसले पनि हेर्दै हुनुहुन्छ, भोट हाल्ने बेला दुईचोटि सोच्नु होला। के भन्न चाहन्छु भने धेरैजना आफ्नो पार्टीमा आस्था राख्न पाइन्छ, चाहिँ आफ्नो इच्छा आएको व्यक्तिलाई भोट हाल्न पाइन्छ। यद्यपि यो भोट भनेको एकदमै महत्त्वपूर्ण भोट हुनेछ, किनभने यो भोटले तपाईँको मात्रै नभएर तपाईँको परिवारको, तपाईँको नानीको, तपाईँहरूको बालबच्चाको पनि भविष्य निर्धारण गर्छ। हामीले विगत 30-40 वर्षदेखि चाहिँ देखिरहेछौँ होइन, एउटै मान्छेहरू पटक पटक प्रधानमन्त्री भइरहँदा पनि यो देशले निकास पाइरहेको छैन। यो देशमा चाहिँ पहिला जुन अवस्था थियो केही मात्रामा मात्रै सुधार भएको छ, जति विकास हुनुपर्छ त्यति विकास भइरहेको छैन। तसर्थ चाहिँ अबको निर्वाचनमा चाहिँ एकदमै सोच विचार गरेर चाहिँ जसले चाहिँ यो देशलाई चाहिँ निकास दिन सक्छ, जसले चाहिँ तपाईँ हाम्रो क्षेत्रमा होइन राम्रो विकासका योजनाहरू ल्याउन सक्छ, विकास गर्न सक्छ। देश विकास भन्ने कुरा एकैचोटि हुने कुरा होइन। सुरुमा तपाईँको चाहिँ स्थानीय पालिका हुनुपऱ्यो, त्यस पछाडि एउटा क्षेत्र नगर हुनुपऱ्यो होइन, त्यो अनुसारले प्रदेश हुनुपऱ्यो, तब मात्र देश चाहिँ बन्ने हो। विकास भन्दैमा यो देखिएको बिल्डिङहरू अथवा चाहिँ कलबोर्ड चाहिँ बाटो मात्रै होइन, शिक्षा, स्वास्थ्य, रोजगारी सबैको चाहिँ सुनिश्चितता गर्नुपऱ्यो, त्यसलाई चाहिँ म विकास भन्छु। प्रीतिजी,
अब निर्वाचनपछि चाहिँ कस्तो मान्छे चाहिँ आइदिए हुन्थ्यो जस्तो लागिरहेछ?
मैले यसअघि पनि कुरा राखिसकेको छु। यसअघि पनि मैले कुरा राख्दाखेरि के भने भन्दाखेरि मान्छे यस्तो उस्तो भन्दा पनि देशलाई चाहिएको मान्छे, जनताले रुचाएको मान्छे, काम गर्न सक्ने योग्य मान्छे, उसलाई चाहे उसको उमेरको हिसाबले होस्, एउटा नयाँ जोस जाँगरको हिसाबले होस्, होइन, त्यो हिसाबले पनि हो नि, अवश्य पनि युवै चाहियो।
जोस जागर भन्नाले युवा चाहियो।
के चाहिँ हो भने फेरि सबै युवा भन्दैमा एकैछिन युवा भन्दैमा चाहिँ अब त्यो युवा पनि कस्तो युवा त भन्ने कुरा पनि आउला नि त।
तर अब कतिले त
बुढा चाहिँ सबै खतम, युवा चाहिँ सबै राम्रो राम्रो भन्ने कुरा पनि होइन। किनभने देश विकास, देशको प्रधानमन्त्री अथवा कुनै एउटा मन्त्री पदमा गइरहँदाखेरि युवाले मात्रै हुँदैन। भोलिको दिनमा त धेरै कुराहरू छन् नि त, शिक्षा, स्वास्थ्य, रोजगार सँगसँगै चाहिँ विभिन्न कुटनीतिक कुराहरू आउँछन् होइन। अन्तर्देशीय जस्तो तपाईँको चाहिँ नेपाल मात्रै नभएर नेपालसँग त तपाईँको सीमा जोडिएका देशहरू छन्, त्यस्तै गरेर विभिन्न विदेशी मुलुकहरूसँग चाहिँ एउटा आपसी सम्बन्ध कायम गर्नुपर्ने हुन्छ। त्यस कुराहरू बुझेको, नीति नियम कुटनीति सबै कुरा बुझेको योग्य मान्छे आउनुपर्छ पृथ्वीजी।
निर्वाचनको कुरा गर्दाखेरि अब चार पाँचजना चर्चित मान्छेहरू नै उठेका छन्। त्यसमा पनि सबैभन्दा चर्चित भनेको बालेन, केपी शर्मा ओली, समीर तामाङ, रञ्जित तामाङ छन्। कसलाई छान्नुहुन्छ? दर्शकवृन्द, यति बेला हामी दमक बहुमुखी क्याम्पसको प्राङ्गणमा छौँ र यति बेला हामीसँग दमक बहुमुखी क्याम्पसकै एकजना विद्यार्थी हुनुहुन्छ अनुज आचार्य। उहाँसँग म केही कुराहरू गर्न गइरहेको छु। अनुजजी, तपाईँलाई आज कस्तो महसुस भइरहेको छ? भर्खरै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली आएर गइसक्नु भएको छ।
मलाई चाहिँ कस्तो लागिरहेछ भन्दाखेरि अब हामी भर्खर भर्खरै आइरहेको थियौँ होइन, अनि ठक्क आउँदाखेरि गाडी गाडी देख्यौँ। अब गाडीहरू देख्दा को आयो भन्ने भयो। अनि यसो हेर्दाखेरि चाहिँ मन्दिरमा अब केपी शर्मा ओली देखियो, अचम्मै लाग्यो कहाँदेखि आइपुग्नु भयो भन्ने।
उहाँले अब सरस्वती पूजामा पूजा गरेर कलेजमा आएर पूजा गरेर जानुभएको छ, कस्तो लाग्छ तपाईँलाई?
अब उहाँ आउनु र नआउनु चाहिँ अब त्यो कस्तो कुरा भन्दाखेरि कसरी भनौँ भन्दाखेरि अब केपी शर्मा ओली दमक क्याम्पसमा उहाँले धेरै विकास गरिदिनु भएको छ होइन। अब जस्तै अब यो भवन पनि उहाँले नै बनाइदिनु भएको छ होइन। अब उहाँ आउनु भनेको उहाँको अब घर जस्तै नै हो, आफूले विकास गरेको ठाउँमा हेर्न आउनु त्यो स्वाभाविक कुरा हो। त्यो हुँदा पनि उहाँलाई निमन्त्रणा नै छ सबैबाट।
अब यो निर्वाचनको कुरा गर्दाखेरि अब तपाईँ पनि क्षेत्र नम्बर 5 कै भोटर पनि हुनुहुन्छ। निर्वाचनको कुरा गर्दाखेरि अब चार पाँचजना चर्चित मान्छेहरू नै उठेका छन्। त्यसमा पनि सबैभन्दा चर्चित भनेको बालेन, केपी शर्मा ओली, समीर तामाङ, रञ्जित तामाङ छन्। कसलाई छान्नुहुन्छ?
त्यो छान्नुपर्ने कुरा चाहिँ म भन्न चाहिनँ कि, तर कस्तो भन्दाखेरि अब भोट हाल्दाखेरि हामीले दुई तिनचोटि सोचेरै हाल्नुपर्छ। अब किनभने अब एकताल भोट हालिसकेपछि 5 वर्षको लागि उहाँहरूले अब देश चलाउने हो। अनि कस्तो होस् भन्दाखेरि अब हामीले भोट हाल्दाखेरि पछिल्लो समयमा गएपछि हामीलाई त्यो यो मान्छेलाई छान्यौँ र यो मान्छेले यति गरिदियो भनेर त्यो पछि रिग्रेट चाहिँ नहोस् भन्ने होस् क्या।
कस्तो मान्छे चाहिँ आइदिए हुन्थ्यो जस्तो लागिरहेछ?
अब अहिलेकालाई हेर्दाखेरि चाहिँ यङ जेनेरेसन आओस् भन्ने छ, अब पछिल्लालाई हेर्दाखेरि चाहिँ उहाँहरूकै पालाको आओस् भन्ने छ।
तपाईँलाई चाहिँ कुन कुन आइदिए जस्तो लागिरहेछ? कुन चाहिँ आइदिए हुन्थ्यो जस्तो लागिरहेछ?
मलाई चाहिँ जसले देशलाई सक्षम बनाउँछ।